जय मसीह तथा अभिवादन सालोम। जय मसीह टिभी अन्तर्गत यहाँहरू सबैजनालाई म मेरो व्यक्तिगत तर्फबाट, जेरुसलेम एन्टियोक मण्डलीको तर्फबाट र व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरी म यहाँको बिचमा केही शब्दहरू राखेर हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। विगत 3 वर्षदेखि 14 जना नानीहरूलाई 9 दिन सेल्टरिङ दिएको घटनालाई लिएर राष्ट्रले ठुलो मुद्दा बनायो। हामीलाई जिल्ला हुँदै उच्च हुँदै सर्वोच्चसम्म लड्न बाध्य बनायो। अहिलेसम्म 3 वर्षदेखि लगातार लड्दै जाँदा आर्थिक, भौतिक, मानसिक, शारीरिक धेरै कुराहरूमा एक प्रकारले पीडाबोध भयो। तर ख्रीष्ट येशूमा सबै पीडाहरू उहाँमा सुम्पिँदै अहिलेसम्म हामी निरन्तर राज्यसँग धर्म परिवर्तनको केसमा, विशेष गरी कन्भर्जनको केसमा लडी नै रह्यौँ। अझै पनि निवेदन गर्न चाहन्छु यहाँहरू सबैजनाको प्रार्थना साथ सहयोगको लागि। लगभग 15 महिनासम्म दिदी चिनी माया र म आफै स्वयं व्यक्तिगत तवरले लड्दै गयौँ। आर्थिक कुराहरू पनि धेरै लगानी गऱ्यौँ। दसौँ लाखभन्दा बढी हामी दुईजना मिलेर खर्च गर्दै गयौँ। पछिल्लो समयमा एनसिएसका मित्रहरू आएर 15 महिनापछि अहिले 15 महिनासम्म उहाँले हेर्दै हुनुहुन्छ। साथमा अरू मण्डली विभिन्न व्यक्तित्वहरूले भेटी प्रार्थनाको सहायता पनि गरि नै रहनुभयो। तर विगत अघिल्लो घटनाहरूमा चाहिँ हामीले विभिन्न क्षेत्रबाट जुटाएर साथीहरूबाट सापट्टि गरेर लगानी अथवा तिरेको त्यो रुपियाँ पैसाहरू अहिले एक प्रकारले तिर्नको निमित्त गाह्रो अप्ठ्यारो पनि भइरहेछ। र अनुरोध गर्न चाहन्छु, प्रार्थना गरिदिनुहोस्। पावलले दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 1 अध्यायको 4 देखि 7 सम्म यसरी लेखेछन्, हामीहरूको कष्टमा उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ अनि हामीहरूले भोगेको कष्टद्वारा अरू मानिसहरूले पनि सान्त्वना पाउनुहुन्छ। यो एक प्रकारले कष्टको बाटो भएर जाने अवसर मौका परमेश्वरले दिनुभयो। म बाइबलको केही खण्ड यहाँहरूको बिचमा राख्न चाहन्छु। यर्मिया 29 अध्यायको 11 लेखेको छ, जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, त्यो आशा र भविष्य दिलाउनको निमित्त हो, त्यो बुराइको निम्ति होइन, खराबीको निम्ति होइन, परमप्रभु भन्नुहुन्छ। उपदेशक 3 अध्यायको 11 पदमा उहाँले आफ्नो वचनमा फेरि यसरी भन्नुहुन्छ, परमप्रभु परमेश्वरले आफ्नो समयमा सबै कुराहरू सुन्दर बनाउनुहुन्छ। उहाँको समयमा हरेक कुराहरू सुन्दर हुन्छ भन्ने कुरा बाइबलले प्रष्ट बताएको छ। मत्ती 5:11 पनि हामी हेर्छौँ भने, मेरो खातिर, मेरो नाउँको खातिर तिमीहरूलाई निन्दा गर्नेछ, थुक्नेछ, कुट्नेछ, गिल्ला गर्नेछ, झुटो आरोप लगाउनेछ, त्यति मात्र होइन जेल पनि लाउनेछ। त्यतिखेर तिमीहरू आनन्दित हौ, रमाओ, किनभने तिमीहरूको इनाम स्वर्गमा ठुलो हुन्छ। प्रियजनहरू, जसै तपाईँ यो छोटो गवाही सुन्दै हुनुहुन्छ, मत्ती 10:42 पदमा यसरी भन्नुभयो येशू प्रभुले, तिमीहरूमध्ये यी सबैभन्दा सानालाई अथवा मेरो नाउँमा कसैलाई एक कप चिसो पानी मात्रै पिउन दियो भने पनि त्यसको इनाम गुम्ने छैन। स्वर्गमा इनाम प्रभुले राख्नु हुने प्रतिज्ञा पनि गर्नुभएछ। अनि जसै अहिले हामी यो विपद, एक प्रकारको कष्ट, सफरिङ, पर्सिक्युसन, सतावटको बाटो भएर जाँदा परमेश्वरले हामीलाई धेरै कुराहरूको पाठ सिकाउनु भयो। हामी निर्दोष हुँदाहुँदै दोषी साबित गर्ने यो राष्ट्रको निमित्त निरन्तर प्रार्थना गरिदिन अनुरोध छ। र साथै हामी निर्दोष भएको कारणले गर्दा अरू धेरै दोषी मानिसहरू बचाइएको छ। एडप्सनको नाममा होस्, धर्मपुत्र धर्मपुत्रीको नाममा होस्, धेरै सङ्घ संस्थाहरूले बालबालिकाहरूलाई एक प्रकारले भन्ने हो भने बेचेको नै अवस्था रहेछ नेपालबाट। जसको कारणले गर्दा हामीहरू चाहिँ एउटा फन्दामा पऱ्यौँ। बालबालिका ट्राफिकिङ, धर्म परिवर्तन भनेर। अनि 19 महिनाको जिल्ला कोर्टको अनुसन्धानले ट्राफिकिङको केही पनि प्रुफ नपाएपछि हामीलाई केवल कन्भर्जन केसमा मात्रै अहिलेसम्म पेनाल्टी बेहोर्नुपर्छ भन्ने बाध्य बनाएको छ। र पनि अहिले हामी सर्वोच्च अदालतबाट लडाइँ अथवा मुद्दा लडिरहेका छौँ। परमेश्वर बल हुनुहुन्छ। अहिले आर्थिक पाटहरूमा पनि अलिक गाह्रो अप्ठ्यारो नै छ। लगभग लगभग अहिलेसम्म तीन वर्षको दौरानमा 20 लाखभन्दा बढीहरू सिद्धिसकेको छ आर्थिक कुराहरू। र विगत सुरुको दिनहरूमा हामीले जे जति आफैले रेज गरेर त्यो मुद्दा लड्ने प्रयत्न गऱ्यौँ, त्यो समयको भारहरू पनि अहिले हामीहरूको टाउकोमा छ। प्रार्थना गरिदिनुहोस्। कोही यदि यो कष्टमा तपाईँहरूमध्ये पनि कोही सुनेर म पनि यो कष्टको एउटा सहभागी हुन चाहन्छु भन्यो भने पनि मोस्ट welcome छ। प्रार्थनाद्वारा, आर्थिक पक्ष सहायता गरेर पनि, मैले अहिलेसम्म कसैलाई अनुरोध पनि गरिनँ विभिन्न सञ्चार माध्यमद्वारा, तर अनुरोध गर्न चाहन्छु, परमेश्वर तपाईँको हृदयमा बोल्नुभयो भने मत्ती 10:42लाई मनन गर्दै तपाईँको जीवनमा परमेश्वरको एउटा इनामको सहभागी हुने अवसर र मौका दिँदै हुनुहुन्छ। त्यसको लागि म तपाईँ सबैलाई हार्दिक हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु। धन्यवाद। जय मसीह।